2082 र 83को जान्नै पर्ने तथ्याङ्कलाई लिएर आएर तपाईँहरूमाझ उपस्थित भएको छु। यो लोकसेवा तयारी गरिराखेको साथीहरूको लागि यति तथ्याङ्क अनिवार्य रूपमा नै जान्नै पर्ने हुन्छन्। म संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु है त। विश्वको अर्थतन्त्र नेपालको आर्थिक वृद्धि दरलाई यसरी प्रस्तुत गरिएको छ आर्थिक सर्वेक्षणले। विश्वको आर्थिक वृद्धि दर सन् 2026मा 3.1% र मुद्रास्फीति 6.0%। नेपालको आर्थिक वृद्धि दर 3.85% अनुमान गरिएको छ। उपभोक्ता मुद्रास्फीति 2.13% अनुमान गरिएको छ। प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन 1513 अमेरिकी डलर छ भने प्रति व्यक्ति राष्ट्रिय आय 1535 रहेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय 2044 डलर रहेको छ। कुल राष्ट्रिय उत्पादनको संरचना यसरी प्रस्तुत गरेको छ। जिडिपी 66 खर्ब 64 अरबको रहेको छ। त्यसमा क्षेत्रगत रूपमा प्राथमिक क्षेत्रमा 24.46%, द्वितीय क्षेत्रको योगदान 13.73% र सेवा क्षेत्रको योगदान 61.81%। कृषि र गैर कृषि क्षेत्रको हिस्सा, कृषि क्षेत्रको हिस्सा 24% रहेको छ भने गैर कृषि क्षेत्रको हिस्सा 76% रहेको छ। जिडिपीमा प्रदेशगत योगदान बागमती प्रदेशको सबैभन्दा बढी 36.7%, त्यसपछि कोशी प्रदेशको 15.8, लुम्बिनी प्रदेशको 14.2, मधेसको 13.1, गण्डकीको 9%, सुदूरपश्चिमको 7% र कर्णालीको 4.2% रहेको छ। त्यस्तै सार्वजनिक वित्तीय व्यक्तिगत खर्च आर्थिक वर्ष 81/82को 17 खर्ब 75 अर्ब 47 करोड रहेको छ। चालु खर्च 9 खर्ब 55 अरब 78 करोड, जिडिपीको 15.5% रहेको छ। पुँजीगत खर्च 4 खर्ब 96 अर्ब 62 करोड, जिडिपीको 8% रहेको छ। वित्तीय व्यवस्थापन रु 3 खर्ब 23 अर्ब 6 करोड, जुन जिडिपीको 5.4% रहेको छ। कुल राजस्व सङ्कलन गरेको 12 खर्ब 81 अर्ब 69 करोड, जिडिपीको 20.7% रहेको छ। कुल सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब 30 करोड रहेको छ, जिडिपीको 43.6% र वैशाखसम्मको डाटालाई लिँदाखेरि 29 खर्ब 34 अर्ब रहेको छ, जुन जिडिपीको 48% हुन आउँछ। त्यस्तै आन्तरिक ऋणको हिस्सा 46.8% र बाह्य ऋणको हिस्सा 53.2% रहेको छ। उपभोग, बचत र लगानी जिडिपीमा हिस्सा उपभोगको 90.3% र बचत मात्रै 9.7% रहेको छ। कुल उपभोग हिस्साको आन्तरिक वर्गीकरण सबैभन्दा बढी निजी क्षेत्रको 51.26%, सरकारी क्षेत्रको 6.62% र गैर सरकारी क्षेत्रको 2.12%। वित्तीय पहुँच, डिजिटल भुक्तानी र बिमा। निजी र कर्जा निक्षेपण खाता सङ्ख्या 6 करोड 20 लाख र कर्जा खाता सङ्ख्या 20,40,000 रहेको छ। त्यस्तै मोबाइल ब्याङ्किङ प्रयोगकर्ता 2.94 करोड रहेको छ भने क्युआर कोडबाट डिजिटल भुक्तानी कारोबारको सङ्ख्या 4.90 करोड र कारोबार रकम 1 खर्ब 25 अर्ब रहेको छ। बिमा कम्पनी कुल 37 कम्पनी, जसमा 14 जीवन र 14 निर्जीव र लघु बिमा 7, पूर्ण बिमा 2। सार्वजनिक संस्थानको अवस्था 45, सञ्चालन मध्येमा 27वटा, नफामा नोक्सान 26 र बन्द अवस्थामा 2वटा रहेको छ। बाह्य क्षेत्र भुक्तानीको सन्तुलनको अवस्था हेर्दा कुल वस्तुगत व्यापार घाटा गत वर्षभन्दा 11.2%ले बढेर रु 10 खर्ब 98 अर्ब 14 करोड रहेको छ। विप्रेषण प्रवाह रु 14 खर्ब 49 अर्ब 17 करोड रहेको छ, जुन गत आर्थिक वर्षको 37.7%ले बढेको छ। कुल विदेशी विनिमय सञ्चित 34 खर्ब 13 अर्ब 77 करोड रहेको छ। यसको 18 महिना 5 महिना 18.5 महिनाको आयात भर्न पर्याप्त रहेको अवस्था छ।
गरिबी न्यूनीकरण, सामाजिक सुरक्षा र श्रम आबद्धता। गरिबीको दर निरपेक्ष गरिबी 20.27%, भयावह गरिबी 17.4%, मानव विकास सूचकाङ्क 0.622 र औसत आयु 71.3 वर्ष, पुरुष 68.2, महिला 73.8 वर्ष बाँच्ने गरेको छ। सामाजिक सुरक्षा भत्ता 36,51,000 जना लाभग्राही भएको छ, जुन 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको हिस्सा 46.13% रहेको छ। जनतावास कार्यक्रम 47,720 घर निर्माण भएकोमा 14,630 फुसको छाना जस्ता पुतली स्थापना गरेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा 28,50,000 आबद्ध भएका छन् भने विदेशी रोजगारमा जानेहरूको 75.9% आबद्ध रहेको छ। स्वीकृत उद्योग लगानी उद्योगको वर्गीकरण कुल स्वीकृत उद्योगको लगानी रु 54 खर्ब 44 अर्ब र उद्योग विभागले 68.46%, लगानी बोर्डले 31.54% स्वीकृत गरेको छ। विदेशी प्रत्यक्ष लगानी 6 खर्ब 25 अर्ब भएको छ। त्यस्तै पर्यटन आगमन नेपालमा 2025मा 11,62,000 र औसत बसाइ 16.34 दिन रहेको छ। दर्ता भएको उद्योगको सङ्ख्या 11,140, जसमा सानो उद्योग 76.1, मझौला 20 र ठुला उद्योग 13.9% रहेको छ। कृषि व्यापार स्वच्छ ऊर्जाको रूपान्तरणमा वन क्षेत्रको विस्तार 6.08% रहेको छ भने विश्वको औसत 62.0% रहेको छ। विद्युत जनित क्षमता 4105 मेगावाट, जलविद्युतको 3798 मेगावाट रहेको छ। विद्युतीय पहुँच 99.1 दशमलव जनसङ्ख्या पहुँच भएको छ। नवीकरण ऊर्जाको प्रभावले पेट्रोलियम आयातमा 10.0% र डिजलमा 9.9%ले सङ्कुचन भएको छ। राष्ट्रिय कृषि साधनीकरण कार्यक्रममा सुपर जोन 11, जोन 206, ब्लक 1699 र प्याकेट 9393वटा सञ्चालन छन्। सामाजिक सेवा सुशासन डिजिटल विकास। स्वास्थ्य र सरसफाइ मातृ मृत्यु दर 151 प्रति लाखमा, शिशु मृत्युदर 27 प्रति हजार र सुरक्षित पानीको पहुँच 29.0% पुगेको छ। त्यस्तै आधारभूत सरसफाइ पहुँचमा 95.5% रहेको छ। स्वास्थ्य बिमामा 21,48,000 नागरिक आबद्ध भएको छ। यो ज्यादै कम छ। त्यसमा 33,51,000 विपन्न नागरिकहरू निःशुल्क उपचार पाएको छ। डिजिटल भूमि सुधार राहदानी 125 कार्यालयमा अनलाइन मालपोत मार्फत र 114 कार्यालयमा देशव्यापी डिजिटल सेवा र 55,16,000 ई पासपोर्ट वितरण गरेको छ। राष्ट्रिय परिचय पत्र 2,13,05,000 व्यक्तिगत विवरण सङ्कलन गरेको र 40,33,000 वितरण गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय सूचक कार्बन व्यापार र दिगो विकास क्रेडिट रेटिङ BB- मा छ, जुन स्टेबल आउटलुकको अवस्थामा रहेको छ, जुन तात्पर्य अवस्था छ एकदम। विषय विकासशील मुलुकमा स्तरोन्नति सूचक प्रति व्यक्ति आय 1404 र मानव सम्पत्ति सूचाङ्क 77.58 र आर्थिक तथा वातावरण जोखिम 28.96। कार्बन व्यापार CO2 न्यूनीकरण 66.87 लाख मेट्रिक टन र त्यो बापत प्राप्त राजस्व USD 3.6 crore भएको छ। दिगो विकासको लक्ष्य बजेट न्यूनीकरण भएको देखिन्छ 7.55 खर्ब, कुल स्कोर 68.58 प्राप्त गरेको छ, जुन 167 देशमध्ये 55औँ स्थानमा परेको छ। यातायातमा सडक सञ्जालमा 36,806 किलोमिटर सडक निर्माण भएकोमा कालो पत्रे 55.6% र ग्राभेल 20.6% र कच्ची सडक 23.8% रहेको छ। सडक र दूरसञ्चार, उड्डान र दूरसञ्चार सञ्चालनमा रहेको विमानस्थल 35वटा छन्। मोबाइल टेलिफोन ग्राहक घनत्व 103.2% रहेको छ र 4G सेवामा पहुँच पुगेको जनसङ्ख्या 89.6% रहेको छ। हस् त, धन्यवाद। मन पऱ्यो भने लाइक र सेयर गर्नुहोला।